भदौमा राजा आउँछन्?
आउँछन्, ढुक्क हुनुहोस् मजाले।
ल रेकर्डेड छ यो। भदौमा ठ्याक्क भनिदिनु नि त, राप्रपा राजाको पार्टी होइन।
हामी मान्दैनौँ।
दुर्गा प्रसाईले आफूले आफूलाई राजावादी भन्ने, अन्य अन्य दलीय के
दुर्गा प्रसाईले राजावादी भनेको छैन पत्रकार मित्र, राष्ट्रवादी भन्नुहुन्छ। अहिले पनि तपाईँ हिरासतमा गएर सोध्नु, उहाँले राष्ट्रवादी भन्नुहुन्छ। केपी जस्तो भ्रष्टाचार के जन्मिनु पर्यो? तपाईँले छोरा जन्माउँदा त्यस्तै जन्माउनु हो क्या बहिनी? केपी ओली भन्ने कहाँको मान्छे म त चिन्दैन होला, नाम उहाँ प्रधानमन्त्री मैले चिन्दैन।
झापाको हाम्रो देशको प्रधानमन्त्री राष्ट्रवादी प्रचण्ड पनि चिन्नु न होला त्यसो
त्यो प्रचण्ड त कहाँ राष्ट्रवादी हो? उहाँ त चितवनको होइन र।
भन्छ। राष्ट्रवादी शेरबहादुर देउवा पनि चिन्नु न होला तपाईँ त।
शेरबहादुर त कहाँ, त्यो शेरे मात्रै हो नि, बहादुर होइन नि उहाँ त। राप्रपा नेपाल राजाको पार्टी होइन।
अनि राजा कसले ल्याउँछ त? दुर्गा प्रसाई ल्याउनुहुन्छ?
राजा नेपाली जनताले ल्याउने हो। गणतन्त्रलाई दाह संस्कार गर्ने, कार्यकारी प्रधानमन्त्री सहितको हिन्दू राष्ट्र राज संस्था तिनटै आउँदैछ, तपाईँ टुक्क हुनु। राजाले इन्डिया र दलको हिसाबमा लिने हो भने 24 घन्टाभित्र राज संस्था फर्किन्छ। राजाले चाहिँदैन यस्ता, म कसैको दासी बन्दैनौँ, नेपाली जनतालाई दिएको जनताको नासो हो, जनताले फर्कायो भने मात्रै।
भनेपछि उही 62-63 सालमा 17,000 मान्छे मरेथे, अब फेरि 34,000 मरेर अनि राजाको श्रीपेश लाउने होला होइन?
सुन्नुहोस् न, अब 34,000 सुन्नुहोस्, 34,000 मार्नै पर्दैन पत्रकार मित्र, पर्दैन।
त्यही गति देखियो त सर। किन मान्नु पर्दैन? तपाईँले एमालेको गठन देख्नु भएको छैन?
सुन्नुहोस्, कुन एमाले कहाँ छ?
कङ्ग्रेसको गठन देख्नु भएको छैन?
कहाँ छ एमाले? कहाँ छ कङ्ग्रेस?
यहीँ काठमाडौँमा छ, सत्ता छ, उसैको सत्ता छ, डाडु पनि उसैको छ,
कहाँ छ? कस्तो सत्ता, कस्तो डारो पनि त्यो काम लाग्छ
लागिरहेछ त।
तपाईँलाई? लाग्छ? हामीले त गणतन्त्र पशुपतिमा पुगिसक्यो, गणतन्त्रलाई दाह संस्कार गरेर कार्यकारी प्रधानमन्त्री आउँदैछ भन्ने मान्छे हामी।
तपाईँ राजावादी कि गणतन्त्रवादी पहिला मलाई यो मैले दुईवटा राष्ट्रवादीको अप्सनै राखेको छैन।
म राष्ट्रवादी होइन, गणतन्त्रवादी होइन, हामी राजावादी पनि होइन। राजाले राजावादी कहिल्यै बन्नु भनेको छैन। एउटा कुरा के बुझ्नु भन्दा कमल थापा व्यक्तिले ल्याएर आउने राजा होइन, लिङ्गदेन एक्लैले ल्याएर आउने राजा होइन। यिनीहरूको दलको सदस्यता देख्यौँ त हामीले। हिजो जेठ 15 गते नेपाली जनता कसरी आएको थियो, कसरी आएको थियो?
उर्लिएर आएको थिएँ
उहाँहरूले के भनेर आउनु भएको थियो? हामी राष्ट्रवादी भई आजबाट पार्टीको झन्डा पनि देखाउँदैनौँ, पार्टीको नाम पनि लिन्नौँ भनेर आएको हो नि। लास्टमा भिड देखेपछि सबै मेरो मान्छे भनिदिए हेर्नु, उहाँहरू भने मिसन 84 को हो,
राप्रपा मिसन 84।
मिसन 84 नै हो। उहाँहरूले राजा फर्काउनलाई आएको होइन। राजा फर्कियो भने उहाँहरूले अहिलेको सुविधा कहाँबाट पाउने त?
होइन, राजा त फर्के फर्के हुनुहुन्छ नि, कहिले पोखराबाट कहिले झापाबाट।
त्यो फर्किने र अहिले फर्किनेमा धेरै फरक छ बहिनी। अबको समयमा आवश्यक पर्यो भने कुनै पनि दल बिनको दलमा भएका कार्यकर्ताले पनि एकपटक आन्दोलन गरेर मात्रै राज संस्था फर्किन्छ होइन। यो दलबाटै गर्ने हो भने काली काली मिल भाले खाउँ भन्ने मात्रै हुन्छ।
दिवाकर सपना नदेख्नु न सर।
कसरी दिवाकर?
भारतले र यो नेपालको दलले, यो एमाले कङ्ग्रेस माओवादीले नचाहिकन राजा पनि आउँदैन। तपाईँ दिवाकर सपना देखेर बस्नु भएको।
सुन्नुहोस् न, तपाईँ चाहिँ त्यसमा पर्नुभयो, भ्रममा पर्नुभयो बहिनी। पत्रकार गर्नुभयो कति भयो?
राष्ट्रवादीहरू भ्रममा छन्।
सुन्नुहोस् न, तपाईँले पत्रकारिता गर्नुभयो कति?
12 वर्ष भयो
12 वर्ष हुनुभयो नि। अहिले भर्खरै राजाको कुरा निकाल्नु भयो होला तपाईँले।
तपाईँले राजाको उठान गर्नुभएको तपाईँले कति वर्ष भयो?
त्योभन्दा अगाडि त्यो बेलासम्म सुन्नुहोस्, तपाईँ सुन्नुहोस् न, 17 वर्ष को कोले उठायो, कसरी उठ्यो, अहिले 17 वर्ष पछाडि कसरी उठिरहेछ, नेपाली जनताको वक्तव्य के छ, नेपाली जनताको आवाज के छ, नेपाली जनताले के मागिरहेछ अहिले?
17 वर्ष भइसक्यो।
इन्डिया र दलले चाह्यो भने छिटै आउँछ हो, राजाले त्यो मागेको छैन। केपीलाई तपाईँ ठुलै मान्छे ठान्नु भएको छ, के छ उहाँको इतिहासमा भन्नु त? हिजो उहाँ के को लागि जेल बस्यो, उहाँ के कारणले बस्नुभयो?
14 वर्ष जेल बसेका हुन्।
तपाईँले पहिलाको इतिहास पढ्नु के अनि प्रश्न गर्नु। उहाँहरूको इतिहास पढेर प्रश्न गर्ने, मिडियामा आएको भरमा नबोल्ने। तपाईँ एउटा सञ्चार माध्यम जस्तो व्यक्तिले, नेपालको चौथो अङ्गले यसरी बोल्छन् भने अरू सामान्य व्यक्ति जुन आफ्नो गाउँबाट नहिँड्ने मान्छेले के बुझ्ला भन्नुहोस् त?
यस्तो सत्रो त नखोइनु न प्रधानमन्त्री जस्तो मान्छेको।
किन गर्नु? मैले प्रधानमन्त्री होइन भनिरहेको छु, तपाईँ प्रधानमन्त्री।
तपाईँ एकजना व्यक्तिले प्रधानमन्त्री नमानेर हुन्छ, 3 करोड नेपालीले प्रधानमन्त्री मानेका छन्।
तपाईँको चाहिँ मैले सुने अनुसारले तपाईँले चाहिँ नि बेला बेलामा के हाम्रो हजुरबाउ भन्ने बानी छ क्या? केपी ओलीलाई हजुरबाउ मान्नुहुन्छ क्या? सबै प्रायः जस्तोले हजुरबाउ भन्थ्यो, अहिले त झोले भन्न थाल्यो, अहिले झोला पनि बोक्न थालेका छन्, म झोले हो भन्न थाल्यो।
के को झोले भनेर सोच्दाखेरि मैले नेपालमा भयभरका भ्रष्टाचार गरेको नम्बर वानमा परेको झोले हो भन्ने। नम्बर वानमा भ्रष्टाचारमा परेको झोले रे नम्बर वान मैले होइन सबैले राखेका छन्।
त्यो तपाईँले भने, तपाईँले उपनाम राखिदियो त्यो त।
बाहिर जाऊँ न अहिले तपाईँको क्यामेरा लिएर कतै कतै घुम्न जाउँ, एउटा होटेलमा गएर सोधौँ केपी ओली के हो भनेर सोध्नु त, राष्ट्रको राष्ट्र घाँटी झोले भनेर भन्छ।
ल ठ्याक्कै भनिदिनु न त, ल तपाईँको राजा कहिले आउनुहुन्छ? ल अन्तिममा आइपुगेका छौँ।
राजा भने यस्तो हो, तपाईँ हामीले भनेर आउने होइन। राजा आउनुको लागि जुन अस्तिको उहाँहरूको हरेक कोणबाट हेर्दाखेरि 15 गते आउनुपर्ने थियो, तर केही राजावादी भन्ने साथीहरूले त्यसमा सलाई कोर्नुपर्ने ठाउँमा पानी हालिदिनु भयो। जहाँ आगो बाल्नुपर्ने थियो त्यहाँ पानी हालेर व्यक्तिगत स्वार्थमा गएको हुँदा केही समय कुर्नुपर्ने हुन्छ। अब दल पार्टीले ल्याउने होइन,
केही समय, 1 महिना, 2 महिना, 3 महिना, वर्ष दिन, 6 महिना, कति?
त्यो म्याक्सिमम् त्यति नै हो, म्याक्सिमम् त्यो तपाईँले भने जस्तै हो। त्यो 6 महिना जाँदैन, त्यति हो।
6 महिना, 3 महिना,
त्यो पनि नजान सक्छ, त्यति पनि नजान सक्ने सम्भावना छ। त्यही भएर तपाईँ एउटा कुरा भदौसम्म आइपुग्छ।
असार साउन
यो नेताहरूसँग म जहाँ भने त्यहीँ भिड्न तयार भएको व्यक्ति हो। ल भिड्ने, तर कार्यकर्तासँग होइन, प्रहरीसँग होइन, केपी ओली भन्ने व्यक्ति पनि आओस्, सिंहले आओस् होइन, वार्तामा जाने कि केमा जाने हामी तयार छौँ।
तपाईँ भिड्ने?
खुल्ला मञ्चमा बसेर गर्ने कि
तपाईँलाई केपी शर्मा ओलीसँग भिड्न यस्तो रहर?
रहर होइन, यिनीहरूले गरेको गतिविधिमा तपाईँले उठाएको प्रश्नको उत्तर मात्रै हो। उहाँहरू मान्छे कस्तो भयो भन्दाखेरि जन्म दिने र कर्म दिने आमा बाउ नै बिर्सिनु भयो के। त्यस्ता व्यक्तिलाई के भन्नु, के भन्नु, तपाईँ के भन्नुहुन्छ भन्नु?
अनि राम्रा काम पनि त गरेका छन् नि,
तपाईँलाई के राम्रो गर्नुभयो? तपाईँले देखेको राम्रो एउटा काम देखाउनु त ल।
किन यत्रो धेरै विकास भयो नेपालमा?
कहाँ कहाँ विकास भयो?
पूर्व पश्चिम राजमार्ग हेर्नुहोस् त,
उसले बनायो त्यो नक्सा कसले कोरेर राख्यो?
नक्सामा नजानुहोस् न तपाईँ, कालो कसले गरेछ
सुन्नु, नक्सा कसले कसको कार्यकालीमा हुन लागेको थियो, कसको पालोमा बनाएको थियो?
त? उही पाराको राजाको बाटो हो भने नजानुहोस् न तपाईँ।
सुन्नुहोस् न, कसको पालोमा यहाँ सुन्नुहोस्, त्यो केपी ओलीले बनाएको हो, त्यो प्रचण्डले बनाएको, कुन?
त्यसलाई जल मल कसले गरे त? होइन, जल मल कसले गरे ल भन्नुहोस् त, कुन सरकारले गरे जलमल?
त्यो जलमहलले, त्यो जनताले गरेको। केपी ओलीले गरे एउटा खाल्टो खनेको छ, खाल्टो खनेछ, एउटा पिक लगाएको छ, कुर्सीमा बसेर आदेश दिएर मैले बनाएको भन्ने
अनि प्रधानमन्त्री जस्तो व्यक्तिले खाल्टो खन्छन् भने
किन नखन्ने? यदि नेपालको प्रधानमन्त्री हो भने त खन्नु पर्यो नि। श्रम भन्ने के हो सिक्नु पर्यो के? देशको माया भएको मान्छेले खाल्टो खन्छन्। आज भक्तपुरमा जानुहोस्, तपाईँको श्रमदान गरिरहेको छ, हेर्नु जानु, श्रमदान भन्ने हेर्नु जानु एकचोटि। हिजो राजा सिद्ध्याउने पनि यिनीहरू हुन्, राजालाई भ्रममा पार्ने यिनीहरू हुन्, यिनीहरूले नै अझै मै राजावादी भन्छ। तपाईँको श्री 5 सरकार क्यालेन्डरले वक्तव्य या कुनै पनि भाषण गर्दा अथवा सम्बोधन गर्दाखेरि राजावादी जनतालाई बन भनेछ, तपाईँले कहीँ सुन्नु भएको छ? अनि कसरी राजा बन्ने? तपाईँ दलै नखोलेको मान्छेको नामको दल कसरी आउँछ? दलै छैन राजाको, कसरी दलको नाम आयो? राजाको नाम कसरी? राजाले के भन्नुभएको छ नि?
किन राजाको दल त राप्रपा हो त।
कसले भन्नुभयो? तपाईँको लागि होला, पत्रकार मित्रहरूको लागि चाहिँ राजाको दल होला।
ल
उहाँहरू
राप्रपाले राजा लिएर आउँछु, 2/3 बहुमत लिएर आएर भनेपछि त राप्रपाको पार्टी होइन त,
होइन, त्यो त पाए होइन, पार्टी यिनीहरूको होला बहिनी, तर राजावादी यिनीहरूको राप्रपा होला, राष्ट्रिय प्रजातन्त्र पार्टी होला, त्यो राजावादी त होइन नि।
राजाको पार्टी होइन त राप्रपा।
यिनीहरूको त पार्टीको नाम हो कि त्यो। अब पार्टीको नामलाई तपाईँले राजावादी बनाइदिने मिल्छ?
तपाईँलाई डर लाग्छ छैन सर यसरी विरोध गर्नुभएको छ पूर्व प्रधानमन्त्री वर्तमान प्रधानमन्त्रीको तपाईँले विरोध
किन डराउनु? कसको के खाइदिएछ र डराउनु? कसरी पूर्व भन्नुहुन्छ तपाईँ? तपाईँको चाहिँ पूर्व होला पत्रकार मित्र,
किन? शेरबहादुर देउवा पूर्व प्रधानमन्त्री होइन, प्रचण्ड पूर्व प्रधानमन्त्री होइन, केपी शर्मा ओली अहिले वर्तमान प्रधानमन्त्री होइन?
कसरी हुन्छ? कसरी हुन्छ? अहिले वर्तमान सर्तमान प्रधानमन्त्रीको कुरा छोडिदिनु, अब आउँदैछ कि नयाँ प्रधानमन्त्रीबाट कार्यकारी नेपाली जनताको छोरा हुँदैछ क्या, आउँदैछ, त्यो आउँछ।
को आउँदैछ? को
त्यसपछि तपाईँहरूलाई हामी होइन, हामी अहिले खोल्न आवश्यकता छैन त, खोल्न होइन, तपाईँले मजाले चिन्नुहुन्छ।
होइन भन्नुहोस् न, आज खुलाइदिनुहोस्। खोल्न पर्यो नि त, हामीले पनि अनुहार चिन्नु पर्यो, भोलिपछि अन्तबाट लिन सजिलो हुन्छ।
नेपालमा राम्रै कार्यकारी प्रधानमन्त्री आउँछन् र राजा फर्किन्छ। तपाईँहरू त्यो किन नचिन्नु?
जुन हामीले चिन्दैनौँ भनिदिनुहोस् न, नाम बताइ।
होइन, तपाईँले खोजी गर्नु पर्यो नि।
ए बाबा नाम भन्नुहोस् भनेर तपाईँलाई यत्रो अवसर दिइरहेछौँ नि त हामीले त।
होइन होइन, नाम होइन, हामी नाम भन्दैनौँ। मैले हामीलाई नाम भन्न आवश्यकता छैन, हामी नाम भन्दैनौँ, नाम खोलेर गर्नु काम छैन।
यो विदेशी दलालहरूको नाम नलिनु कि।
कताबाट आउनुहुन्छ त प्रधानमन्त्रीजी तपाईँले लिएर आउने चाहिँ?
अब नेपालबाटै आउँछ, इन्डियाबाट पठाएका, यो अमेरिकाबाट पठाएको प्रधानमन्त्री होइन, नेपालमै जन्मेको, नेपालमै हुर्केको, नेपालमा केही गर्छु भन्ने व्यक्ति आउँदैछ
नेपालमै हुनुहुन्छ? तपाईँले भनेको दुर्गा प्रसाई हो?
दुर्गा प्रसाई। त्यसरी दुर्गा प्रसाई होइन क्या, दुर्गा प्रसाईले पनि प्रधानमन्त्री खोजिरहेको छैन। तपाईँ कहाँ जोड्नुभयो? दुर्गा प्रसाईले राष्ट्रको लागि मात्रै लडेको, उहाँ एउटा व्यक्ति भएर
एक्जिक्युटिभ एक्सर्साइज पावरवाला चाहिँ मलाई चाहिन्छ भन्नुभएको छ, त्यो भने प्रधानमन्त्री होइन त भने?
होइन। अब उहाँले के भन्नुभयो, हामीले देखे उहाँको अभियान हेर्दा, उहाँले चलाएको कार्यशैली हेर्दाखेरि उहाँले लघुवित्त पीडितहरू, बैंक पीडितहरू, सुकुम्बासीहरू या नेपालमा बसेर उद्योग चलाउन नसकेका नेपालीहरूको मुद्दा उठाइदिएको। उहाँलाई प्रधानमन्त्री बन्न आवश्यकता छैन, उहाँको व्यवसायले नै पुग्छ। उहाँले आफ्नो व्यवसाय हेर्नु भ्याएको छैन। उहाँले के सोच्नु भयो भने म एकजना बाँचेर पुग्दैन, सबैलाई बचाउनु पर्छ भनेर उहाँले अब
किन उहाँले त जुन दिन म सत्तामा हुन्छु त्यो दिन चाहिँ म बल्ल देखाउँछु भन्नुभएको छ उहाँले त।
होइन, त्यो त सबैको सत्ता आइसकेपछि देखाउँछु भन्यो उहाँले। नेपाली जनताले जसलाई चुने त्योबाट दिन्छु भन्यो। यो पत्रकारहरूले, मैले भर्खर पनि बाहिर बसेर न्युजहरू हेरेँ, आवश्यकभन्दा बढी अनावश्यक, यो भ्यूको लागि हो कि भ्युजको लागि हो के हो थाहा छैन, जथाभावी लेख्ने काम गरेछ। यो एउटा नेपालको चौथो अङ्गले के गर्ने के नगर्ने भन्ने नि के अध्ययनबाट आउनु पर्यो कि व्यवहारिकबाट सिक्नु पर्यो के?
यही त हो नि गणतन्त्र भने। तपाईँले मजाले पत्रकारको विरोध गर्न पाउनुपर्छ, प्रधानमन्त्री चिन्दिन भन्नुहुन्छ तपाईँ, यही होइन गणतन्त्र भने?
यो त सुन्नु, यहाँ सुन्नु, पत्रकार सुन्नुहोस् न, पत्रकार सबैलाई विरोध गरेको छैन मैले, केही व्यक्ति भनेको छु मैले, केही व्यक्ति सबैलाई भनिरहेको छैन। एक बोरा आलुमा एउटा आलु कुहिएको भेट्यो भने त्यो बोरा एक महिनासम्म बाँध्यो भने त्यो सबै आलु कुहिन्छ के। त्यो आलु फाल्नुको लागि हामीले भन्दैछौँ। यहाँ अहिले हेर्ने हो भने नेपालमा सबै मिडियाहरू हिजो गणतन्त्र थियो भने आज राष्ट्रवादी भएको छ। सञ्चार माध्यमले कहिले मन्त्रीहरू
अनि केही राजावादी मिडिया पनि छन्
त्यो अब को हो के हो, म राजावादी चिन्दैन भनिरहेको छु। राजाले वादी बन भनेकै छैन, अनि कसरी आफै राजावादी भए?
भनेपछि ओली सरकारले क्र्याप झ्याप पार्छ भने तपाईँ आफूले आफूलाई राजावादी नबनेको।
होइन, कसले के सुन्नुहोस् त, सुन्नुहोस् न, राजा चाहिन्छ कसले, नचाहिने कसले भनेछ बहिनी?
नडराउनु न सर, छाती फुलाएर तपाईँलाई राजा चाहिने, म राजावादी हो भन्नुहोस् न। त्यो त राजा।
राजा सबैले चाहिन्छ भने राजा सबैको साझा हो।
अनि कस्तो खालको उत्तर तपाईँको?
र सुन,
र मलाई राजा चाहिन्छ, म राजावादी होइन अरे, यो कस्तो खालको उत्तर?
कसरी राजावादी? तपाईँ राजावादी हो? तपाईँ गणतन्त्रवादी?
म त गणतन्त्रवादी हो,
गणतन्त्रवादी हो, त्यही भएर यस्तो प्रश्न सोध्नु भएको।
तपाईँ पनि भन्नुहोस्।
गणतन्त्र सुन्नुहोस्, तपाईँलाई गणतन्त्रवादी भएर मिडिया चलाएर आजसम्म कति कमाउनु भयो? गणतन्त्रवादी हुनेहरूलाई त अहिले बोरा बोरा पैसा दिइरहेछ अरे।
यस्तै तपाईँ जस्तो राजावादीलाई हामीले मिडियामा ल्याइदिएका छौँ
सुन्नुहोस् न, कति दिइरहेछ? तपाईँले गणतन्त्रवादी भएर आजसम्म गणतन्त्रले के गरे नेपालमा?
होइन, हामीलाई राजावादी साथीहरूले दिएका छन् भन्ने त।
सुन्नुहोस् न, राजावादी कहाँ छ बहिनी? मैले बारम्बार अहिले पनि भनिरहेको छु, राजावादी होइन, नेपाली जनताले चाहेको राष्ट्रवादी हो।